Welcome to my channel. आज हामी कुरा गर्छौँ एनपिएलका 8 टिमका लोगो र टिमको नामको बारेमा। च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन टच गरी अल अप्सनमा राखिदिनु होला। अब हामी कुरा गर्छौँ टिमको र टिमको लोगोको बारेमा। सुरुमा काठमाडौँको बारेमा कुरा गर्छौँ। काठमाडौँले आफ्नो टिमको नाउँ काठमाडौँ गोर्खाज राखेको छ, जुन तपाईहरुले स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। हामीले स्क्रिनमा लोगो र नाम देखाइरहेका छौँ। त्यस्तै एनपिएलको अर्को टिम विराटनगर। विराटनगरले आफ्नो नाम विराटनगर किङ्स राखेको छ, जसको लोगो हजुरहरूले स्क्रिनमा देख्न सक्नुहुनेछ। हामीले स्क्रिनमा देखाइरहेका छौँ। त्यस्तै एनपिएलकै अर्को टिम पोखरा। पोखराले आफ्नो नाम पोखरा एभेन्जर राखेको छ, जसको लोगो हजुरहरूले स्क्रिनमा देखिरहनु भएको होला। हामीले स्क्रिनमा पनि देखाइरहेका छौँ। त्यस्तै एनपिएलकै अर्को टिम चितवन। चितवनले चाहिँ आफ्नो नाम चितवन राइनोस राखेको छ, जसको लोगो हजुरहरूले स्क्रिनमा देख्न सक्नुहुनेछ। त्यस्तै एनपिएलको अर्को टिम जनकपुर। जनकपुरले आफ्नो नाम जनकपुर बोल्ट्स राखेको छ। यसको लोगो पनि हजुरहरूले स्क्रिनमा देखिरहनु भएको होला। हामीले देखाइरहेका छौँ। त्यस्तै एनपिएलको अर्को टिम लुम्बिनी। लुम्बिनीले आफ्नो नाम लुम्बिनी लायन्स राखेको छ। यसको लोगो पनि हामीले स्क्रिनमा हजुरहरूलाई देखाइरहेका छौँ। त्यस्तै एनपिएलकै अर्को टिम कर्णाली। कर्णालीले आफ्नो नाम कर्णाली एक्स राखेको छ, जसको लोगो पनि हजुरहरूले स्क्रिनमा देखिरहनु भएको होला। हामीले स्क्रिनमा लोगो देखाइरहेका छौँ। त्यस्तै एनपिएलकै अर्को टिम सुदूरपश्चिम। सुदूरपश्चिमले आफ्नो नाम सुदूरपश्चिम रोयल राखेको छ र यसको लोगो पनि हजुरहरूले स्क्रिनमा देखिरहनु भएको होला। यसअघि हाम्रो 8 टिमको लोगो र नामहरू हामीले हजुरहरूलाई जानकारी दियौँ। हजुरहरूलाई यो इन्फर्मेसन कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला।